जय श्री हरि, जय श्री स्वस्थानी परमेश्वरी। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपदकर्मोपनिषदैर गायन्ति यं सामगा। ध्यान बसी तद गतेन मनसा पश्यन्ति म्यं योगिनो सन्तं न विदु सुरसुरगणा देवय तस्मै नमः। शिरमा चन्दन चरचित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविल सनमुक्त बडिशोभित। सर्वज्ञान निदानं पुस्तक धर रुद्राक्ष माला धर वाग्देवी वदनं भुज वसतु मे त्रैलोक्य मात चिरं मकं करोति वाचलं पङ्गुलङ्घयेत गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजस्य यस्य प्रसाददोक्षमीं नारायणी कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे, अब मर्त्यमण्डलको कुरा कहन्छु। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अभ्यास गरी आफ्ना कर्ममा रहेका थिए। त्यही नगरमा एउटा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि तिनलाई लोभ मोह थिएन, आफ्नो कर्म छाड्दैन थिए, मिथ्या कुरा बोल्दैन थिए। तिनकै सती नाउँ गरेकी पत्नी थिइन्। ती पति पत्नी बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्टले आफ्नी स्त्री सती छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाइरहेछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धिविनायक गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुष 8-8 दिनको मङ्गलबार बिहानै साष्टाङ्ग महाकष्ट सही भक्ति साथ पूजा र सेवा गर्न लागि यसरी 8-10 वर्ष बित्यो। तब सिद्धिविनायकको प्रसन्न भएर दर्शन दिए, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवाले म सन्तुष्ट भएँ। जे इच्छा छ सो वरदान ल्याऊ भनेर शिवभट्ट, हे परमेश्वर, अरू के वरदान मागु? शिवभट्ट ब्राह्मणले गणेशजीलाई साष्टाङ्ग प्रणाम दण्डवत गरी अञ्जली जोरी, हे परमेश्वर, अरू के वरदान मागु? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई कष्ट भोग्दैछौँ। यस जन्ममा पनि कष्ट भोग्दैछौँ। सम्पत्तिको इच्छाले हजुरको सेवा गरेका हौँ। त्यसकारण सम्पत्ति दिई हाम्रो दुःख छुटाउनु होस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबार बिहान सधैँ चाहिँ आई मेरो मुख मेरो पूजा गर्नु। त्यसै बेला मेरा मुख जे देखाउला त्यो घर लगेर तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, सुन्नु भइरहला। तब सम्पत्ति पाए सुखी होला। यति सिद्धिविनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले मनमा सन्तोष माने सिद्धि गणेशलाई प्रणाम गरे। तब सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो। 8 दिन भयो र मङ्गलबार बिहान पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायककै स्थानमा गएर सिद्धिविनायकको अगाडि लड्डु देखे। त्यो शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सदा झैँ पूजा गरेर त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भई यत्नसित राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर घुमिने भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सीता भने, हे सती, पुत्र पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकको कृपाले धन भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र हुनेछौँ। अत दान धर्म गरौँ भनी दुवै स्त्री पुरुष गङ्गा स्नान गर्न भनेर गङ्गा स्नान गरी हरिहरको पूजा र सुवर्णादि दान नाना द्रव्य दान गरेर घरमा आउँथे। त्यसरी दान गर्दा दान धर्म गर्नाले ती शिवभट्टको धन झन् बढ्दै गयो र चढ्दै धन झन् चढ्दै गयो। त्यो देखेर शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सतीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, धन मात्र भई के गर्ने, यसको रक्षा को गरिदिला, त सन्तान तुल्याउन फेरि सिद्धिविनायकको सेवा गरौँ। यति भनेर अघि झैँ 8-8 दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले फेरि सिद्धिविनायकको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धिविनायक प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म सन्तुष्ट भएँ, वरदान माग भने। यति गणेशजीको आज्ञा सुनि शिवभट्ट र सतीले अञ्जली बाँधी बिन्ती गरे, हे विनायकजी, हजुरको कृपाले सम्पत्ति पाऊँ तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदिला, सन्तान दिनु अवश्य भने। तब गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजको सात मङ्गलबार यस्तै गरी आई मेरो पूजा गर्नु र त्यसै बेला एउटै गाई आई तिम्रो मुख हेरेर लिन, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर घर लैजानु र तसलामा राखेर माथिबाट तसैलाई छोपिदिनु। 4 दिन बितेपछि हेर्नु र त्यसैबाट कन्या उत्पन्न भएर लिन, पुत्र भने तिमीलाई हुने छैनन्, किनकि पूर्व जन्ममा तिमीले राखेका छैनौ। यति सिद्धि विनायकले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अवश्य भने प्रसन्न भई साष्टाङ्ग प्रणाम गरेर घर फिरे। गणेशजी अन्तर्धान हुनुभयो। त्यहाँ त्यसको 8 दिनपछि मङ्गलबार बिहान सबै पूजाकी सामग्री लिएर शिवभट्ट र सती विनायक स्थानमा गई उनको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। तब शिवभट्टले गाईको पूजा गरे सके गाईको मुख हेरेर पूजा तथा प्रणाम गरे। तब गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भूमिका खस्न नपाउँदै हातमा थापेर विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए फर्केर त्यो गोबर तसलामा राखी तसैलाले छोपिदिए। उक्त गाई पनि अन्तर्ध्यान भनी 4 दिन बिते भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यही गोबरबाट कन्या उत्पन्न भएकी देखिए। कस्ती कन्या भने मध्याह्न कालका सूर्यका झैँ तेज र पूर्णिमाको चन्द्रमा जस्तो मुख भएकी, बाँसुकी नाग झैँ हात र बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड झैँ उरु र पद्यपत्र जस्तो नेत्र भएकी तथा गरुडको जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्तै परम सुन्दरी कन्यादेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भए तसलाबाट झिकेर निदान गरी पाले। त्यसा बालिकालाई दुध भएन र फेरि विनायकको स्थानमा गई पूजा गरेर विनायक प्रसन्न भई, हे शिवभट्ट, हे ब्राह्मण, हे सत्य ब्राह्मणी, के भन्ने इच्छा छ भन भन्दा शिवभट्ट भन्छन्, हे विनायक, हजुरको कृपाले सन्तति भयो, तब त्यस बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टको कुरा सुनि त्यस बालिकालाई दुध दिए जाऊ भन्ने आज्ञा गरेर गणेशजी अन्तर्ध्यान भए। तब शिवभट्ट के पत्नी सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिए बढाइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भएको थियो। ब्राह्मणहरूले हे शिवभट्ट, त गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी नाम राख्यौँ भनेर यो भाग्य मान्यो भने छ, सम्पूर्ण लोकले मान्ने छन्। यति ब्राह्मणहरूले भनेपछि शिवभट्टले भोजन गराई दक्षिणा दिएर ब्राह्मणहरू आफ्नो आफ्नो आश्रममा गए। त्यहाँपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर 5 वर्षकी भनी एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हे पुत्री गोमा, हामी स्नान गरेर आउँछौँ, तैँले पूजाको निमित्त अक्षता कहाँ राखेछ भनेर अरै दुवै स्त्री पुरुष गङ्गा स्नान गरेर हरिहरको पूजा गरे सुर्मणादि नाना द्रव्य दान गरेर आउँथे। यस्तै दान गर्दा गर्दा अमरती कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत कैलाशमा श्री महादेव कहाँ गई बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण छन्, तिनकी सती नामकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेशजी प्रसन्न भए असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुर्मण आदि नाना द्रव्य दान गर्नाले अमरती कम्पित भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु सुन्नु। सह ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गरे। तब गणेशले सम्पूर्ण लक्षणले युक्त महातेजवती परम सुन्दरी कन्या वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरतीबाट च्युत हुनेछु। यति इन्द्रको वचन सुनि महादेव आज्ञा गर्छन्, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरती जाऊ। यति महादेवको आज्ञा सुनि इन्द्र अवश्य पनि साष्टाङ्ग प्रणाम गरेर अमरती गए। त्यसपछि श्री महादेवले इन्द्रको रक्षा गर्न निमित्त जटाको मुटुक बनाई बिच्छुको रूपमा भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरेर शिवभट्टको घर पुगेर भिक्षा मागे। गोमा आफ्ना पिताको नित्य पूजा गर्न अक्षता केलाउँदै थिइन्। धेरै बेरपछि मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदै छु, एकछिन पख भनी भिक्षा दिने कोही छैनन् भनेर पर्खाइराखिन्। भिक्षा पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षाली भिक्षुको रूपमा महादेव छेउ आए। हे भिक्षुका, मेरा माता पिता घर छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमाना, भिक्षा ल्याऊ भनिन्। यति गोमाले भनेपछि भिक्षुको रूपमा महादेव आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेला पर्खाइ अहिले भिक्षा दिन आएछ, त्यो भिक्षा म लिन्न दिने भए तेरा बाबुको पूजा गर्न केलाइराखेको अक्षता दिए। यति भिक्षुको रूपमा महादेवले आज्ञा गरेपछि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन। यति गोमाले भनेको सुनि भिक्षुको रूपमा महादेवले, हे पापिष्टी ब्राह्मणी, तैँले अहमकारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा बाबा महातारीले महाकष्टले सिद्धि विनायकको सेवा गरी पाएको सम्पत्ति नाश भवसा, फेरि तँलाई पनि नाना तरहको दुःख पर्छ, फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भने भिक्षुका रूपमा महादेव त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँबाट तुरुन्त अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भई श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम गोमोत्पत्ति वर्णन नाम 91 अध्याय। जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। उपनयतु मंगलमं सकल जनमंगलाय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देव संयम क्षोभर हित ब्रह्मण सन्तु निर्भय अपुत्रा पूर्ण सन्तु पूर्ण सन्तु पौत्रिण अधना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र छूतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार धवल या शुभ्रवस्त्रवृता या वीणा वरदण्ड पण्डित करा या श्वेत पद्म आसन परमच्युत शङ्कर परभृत देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती नियसे सजाड कायन वाचं मनसेन्द्रियैर्वा बुद्ध्यात्मनं करोमि यत् सकलं परस्मै नारायण समर्पयति। श्री स्वस्थानी परमेश्वरै नमः। जय श्री हरि।